नमस्कार, स्वागत छ। आज 2078 साल जेठ 14 गतेका दिन होटल स्कुल पेजको यस लाइभ कार्यक्रममा कोभिड-19 पेन्डेमिक पोसिबिलिटी सस्टेनेबिलिटी को बारेमा हामी विभिन्न क्षेत्रका, विशेष गरेर पर्यटनसँग रिलेटेड क्षेत्रका विज्ञहरूलाई लिएर उहाँहरूलाई निमन्त्रणा गरेर उहाँहरूको स्टोरी अनि उहाँहरूको गतिविधिद्वारा अन्य धेरैलाई प्रेरणा प्रदान गर्नका निमित्त होटल टुरिज्मका बारेमा, होटल इन्डस्ट्रीका बारेमा, यसका अपर्च्युनिटीहरूको बारेमा, होटल म्यानेजमेन्ट जो यस इन्डस्ट्रीसँग रिलेटेड अध्ययन गर्न चाहनुहुने व्यक्तिहरूको बारेमा, विद्यार्थी भाइ बहिनीहरूको बारेमा हामीले छलफलहरू, अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। र आज पुनः फेरि हामी यस्ता व्यक्तित्वसँग जोडेका छौँ। सायद हजुरहरूले यो स्क्रिनमा देखेर तपाईँहरूले चिनिसक्नुभयो होला। उहाँ नेपालकै एउटा चाहिँ धरोहर व्यक्तित्व हुनुहुन्छ, उहाँ स्रष्टा हुनुहुन्छ। उहाँ विगत लामो समय ललित कला क्षेत्रको उत्थानका लागि लामो समयदेखि अनवरत रूपमा लागिरहेका अथक सर्जकको नाम हो नन विक्रम श्री। करिब 3 दशकदेखि चित्रकला, मूर्तिकला, वास्तुकला र रङ्गमञ्चका विधामा उत्तिकै सक्रिय बहुमुखी प्रतिभाका धनी विक्रम श्री, जो उहाँ पूर्वी नेपाललाई आफ्नो कर्मथलो बनाएर सृजनारत हुनुहुन्छ। र आज उहाँसँगै नै हामी विविध विषयमा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ, छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामी ढिलो नगरिकन उहाँलाई स्वागत गरौँ। आजका हाम्रा कार्यक्रमका अतिथि स्रष्टा श्री विक्रम श्री, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अनि सर कस्तो हुनुहुन्छ? हजुरको लकडाउन कसरी बितिरहेको छ?
यो वर्ष चाहिँ अलिक भलाद्मी भएको छु। अघिल्लो वर्ष करिब 32 दिन जस्तो बिरामी भएर चाहिँ यो चाहिँ रेस्टमा रहनु पर्यो, निकै अप्ठ्यारो अवस्था गुजार्नु पर्यो। अलिकति चेतना पनि भयो, जसले गर्दाखेरि यसपटक चाहिँ अलिक सुरक्षित रहेको छु। अब मनले नमान्ने, बाहिर सहयोगको निम्ति आदि इत्यादि कुरामा अलिकति दौडधुप गर्दाखेरि विशेष गरी विराटनगरको यात्राले मलाई त्यतिखेर सजिलो बनाएको थियो। अहिले चाहिँ अलिक सुरक्षित छु, घरमै छु।
कला, संस्कृति अनि तपाईँको पर्यटन र ब्युटिफिकेसन अन्य सबै क्षेत्रहरूको विधामा हजुर मल्टी ट्यालेन्ट हुनुहुन्छ। यो सबै विधाहरूको एउटा फ्युजन, एउटा कम्बो प्याक, यो कसरी सुरुवात भयो? यो अलिकति एउटा हिस्ट्री यसको कथन थोरै सेयर गरिदिनुहुन्छ कि सर?
अलिकति यो हेर्दाखेरि चाहिँ विविधता देखिन्छ, तर करिब यो एउटै विधा नै हो। मैले चाहिँ यो धेरै अगाडि देखि नै जब मैले यो काव्य चेतनाको एउटा अनुभूति भयो, त्यस पछाडि मूर्तिबाट चित्रबाट अभिव्यक्त हुने जुन एउटा अवसर र वातावरण सिर्जना भयो, त्यस पछाडि मैले चाहिँ नेपाल फर्किएपछि म अलिकति प्रवासमा समय बिताएको हुँ र नेपाल फर्किएपछि हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रा मातृ संस्कृतिहरू, यो पहिचानको कुरा पनि त्यतिखेर उठेको थिएन। अहिले जति हामी सांस्कृतिक पहिचानका कुरा गर्छौँ, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो भनिरहेका छौँ, त्यो कुराको निम्ति त्यतिखेर चाहिँ वास्तवमा यो सम्पूर्ण रूपमा नै यो क्षेत्र उठ्नुपर्छ, जो चाहिँ पछि गएर जो चाहिँ पर्यटनको एउटा आधार कुरा तत्त्व हो, यो उठ्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा फेरि यो क्षेत्रमा विज्ञ व्यक्तिहरूको अभाव पनि थियो। त्यो समय त्यस्तै थियो र त्यो समयमा चाहिँ यो एउटा वैद्य चाहिँ विभिन्न कामको लागि प्रयोगमा आउँछ नि, यसै गरी एउटा अभावमा एक्सपर्टिजको रूपमा एउटा अभाव भएको बेला काम गर्दै
हजुर, बाल्यकालको विषयमा थोरै जानकारी गराइदिन सक्नुहुन्छ? हजुरको बाल्य अवस्था कसरी गुज्रिएको थियो त्यो समय?
बाल्यकाल हामी अब यो विषयले कता कता लैजान्छ। म बाल्यकालको कुरामा चाहिँ म भोजपुरमा जन्मिएँ। भोजपुरमा 5 वर्षको उमेरसम्म मात्र रहेँ। त्यहाँबाट हामी बसाइँ सर्यौँ। घरको त्यस्तै कारणबाट हामी बसाइँ सर्नु पर्यो। म पछाडिको बहिनी, उहाँलाई चाहिँ बचाउनु नसकेको कारणले, एउटा दुर्गमताको कारणले उहाँलाई बचाउन नसकेपछि बाबामाले कलकत्ता चाहिँ लिएर जानुभयो हामीलाई। बाबा चाहिँ त्यहाँ फोर्समा भएको कारणले गर्दाखेरि उहाँ 25 वर्ष कलकत्ता रहनु पनि भयो। हामीलाई वहीँ लिएर जानुभयो। हामी त्यहाँ गयौँ। 5 वर्षको उमेरसम्म मात्रै म भोजपुरलाई अनुभव गर्छु, दिक्तेललाई, खोटाङ दिक्तेललाई म अनुभव गर्छु, किनभने मेरो मामा घर त्यहाँ हो। बाल्यकालमा मेरो स्वभाव अलिकति भनौँ, अहिले सम्झिँदाखेरि म जे हुँ भइरहेको छु त्यो बाल्यकालमा चाहिँ म त्यस्तै ढङ्गबाट हुर्किएको छु भन्ने मलाई लाग्छ। किनभने म स्कुलका भित्ताहरू बाँकी नराख्ने गरी कोर्ने चकचके विद्यार्थी, तपाईँको चराचुरुङ्गीको पछाडि दौडिने, स्कुल छुटेको थाहा नहुने, झरनाको त्यो पानी झरेको चाहिँ त्यो पानीभित्र जुन स्पेस खाली हुन्छ त्यहाँभित्र चाहिँ दिनभरि नै बसेर बिताइदिने, यो खालको फरक खालको स्वभाव चाहिँ मलाई ख्याल छ। मलाई लाग्छ त्यो स्वभावले विकास पायो। त्यो स्वभावलाई मैले आफूमा चाहिँ आउन दिएँ, मैले त्यसलाई चाहिँ छोडिनँ। त्यसले गर्दाखेरि मेरो प्यासन मलाई सहज रूपमा मैले भेट्न पाउने अवसर पनि पाएँ, मलाई त्यस्तो लाग्छ। र देश छोडेर प्रदेशमा गइसकेपछि अझ चाहिँ एक किसिमको फरक अनुभूतिहरू जागृत हुन्छन्। त्यो कुराले पनि मेरो अहिले म निर्माण हुनुमा प्रभाव पारेको छ। बाल्यकाल चाहिँ अब पहाडको एउटा बच्चा इन्डियामा त्यहाँको भाषा संस्कृतिकै कुराहरू नमिल्ने, त्यो ठाउँमा एउटा प्रतिकूल चाहिँ प्रतिकूलता झेलेर अब त्यहाँ हुर्काइ भयो। त्यसले गर्दाखेरि अब बाल्यकाल चाहिँ मेरो अलिकति जुन ढङ्गबाट यहाँ हामी हुर्किन्छौँ, बढ्छौँ, गाउँ समाजमा हुर्किन्छौँ, चाडपर्वहरूमा नाचगान गर्छौँ, के गर्छौँ आदि इत्यादि, त्यो अलिकति मैले छुटाएको छु र अरू संस्कृतिहरूलाई मैले अध्ययन गर्ने, अनुभव गर्ने मौका पाएको हुँ। बाल्यकाल यसै गरी नै सकियो। त्यसपछि म मेरो किशोरकाल चाहिँ विराटनगरमा बित्यो, युवा समय धरानमा बिताएँ र अहिले चाहिँ म इटहरीमा छु। यो तिनवटा सहर नै मेरो अहिले सेरोफेरो भएको छ।